केवल भूगोल होइन, धरान पौराणिक आस्था र आधुनिक चेतना। हामी इमान्दार नेतृत्वको खोजीमा छौँ, संवेदनशील नगर अस्पताल निर्माण गरेरै छाड्ने हाम्रो अठोट छ।
दन्तकाली, पिण्डेश्वर, बुढासुब्बा, विभिन्न देव देवताहरू, सबै देवताहरूले बास गरेको ठाउँ हो यो। साह्रै धार्मिक ढङ्ग।
धरान चाहिँ सहयोगी मन भएका मानिसहरूको सहर हो। सहयोगी मन र पवित्र भावना भएका मानिसहरूको सहर हो। तिनी सहयोगी मन र पवित्र भावना भएका मान्छेहरूको प्रतिनिधित्व गर्ने एउटा नाम सरला कायस्थज्यू, उहाँलाई आज यो धरान उत्सव 2082 को हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। आदरणीय सरला कायस्थज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रीमान नगर प्रमुखज्यूलाई उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खादा लगाइदिनु हुनको लागि धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्यद्वय विनिता बज्राचार्य र सिर्जना नेपालज्यूलाई पनि म यस मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गराउने क्रममा म अगाडि बढ्न गइरहेको छु। अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू यस मञ्चमा आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उपप्रमुख आईन्द्रविक्रम वेघाज्यू।
सभाका अध्यक्ष एवं नगर प्रमुखज्यू, प्रमुख अतिथिज्यू, वडा अध्यक्ष एवं कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, अन्य विशिष्ट अतिथिज्यूहरू, सुरक्षाकर्मी कर्मचारी साथीहरू, आदरणीय पत्रकार मित्रहरू, साथै प्रिय धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज धरान जहाँ छ त्यहाँ पुग्नमा हाम्रा अग्रजहरूले धेरै दुःख गरे, पसिना बगाए र सपना सुम्पिए। ती खेतहरू सहर बनाउने सपना देख्नेहरू, शिक्षाको उज्यालो बाल्ने शिक्षा प्रेमी र गुरुहरू, स्वास्थ्य सेवा दिने शिक्षकहरू एवं स्वास्थ्यकर्मीहरू, पसिना बगाउने श्रमिकहरू सबैप्रति आज म उपप्रमुखको हैसियतले शिर नुहाएर सम्मान प्रकट गर्न चाहन्छु, नमन गर्न चाहन्छु। धरानले अवसर पायो भने सम्मान असम्भवलाई सम्भव बनाउँछ भन्ने सत्य यो आधुनिक सहरको यो मञ्चबाट हामीले दिइरहेका छौँ। अग्रजहरूको त्यो त्याग र बलिदानलाई मैले यही भनेर सम्मान गरिरहेको छु। आज हामी सबै धरानीहरू उल्लासका साथ धरानको 125औं स्थापना दिवसको ऐतिहासिक अवसरमा एकसाथ उपस्थित भएका छौँ। धरानको स्थापना दिवसले हामी सबैलाई इतिहास सम्झाइरहेको छ, वर्तमान सुधार्न प्रेरित गरिरहेको छ र भविष्य निर्माण गर्न उत्प्रेरणा दिइरहेको छ। साथै हामी यही सन्देश लिएर हामी यो नगरसभा के अरे उत्सव हामी मनाइरहेका छौँ। यो दिन केवल पात्रोको तिथि मितिले मात्र होइन, धरानको सङ्घर्ष, पहिचान र सम्मानको उत्सव हो म भन्न चाहन्छु। र त आज केवल एउटा फगत सहर मात्र होइन, यो धरानहरूको अथक मेहनतले बनेको सपना पनि बनेको छ। धरान केवल भूगोल होइन, धरान पौराणिक आस्था र आधुनिक चेतनाको सङ्गम हो। हाम्रा पुर्खाहरूले विश्वास गरेका बुढा सुब्बा, जहाँ किराँत सभ्यता, हिन्दू दर्शन र प्रकृति पूजाको अद्भुत मेल पाइन्छ। धरान विविधतामा एकता हो, सहिष्णुतामा शक्ति हो भन्ने सन्देश दिइरहेका छन् हाम्रा मठ, मन्दिर, गुम्बा, चर्च, मस्जिद र देवथानहरूले। एक जातिले अर्को जातिको अस्तित्वलाई स्वीकारेर, एक धर्मले अर्को धर्मलाई सम्मान गरेर, एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गरेर विविधतामा पनि एकता हुन्छ भन्ने मूल्यलाई स्थापित गरेको छ धरानले। गोर्खा भूपुहरूको सहर हो धरान। गोर्खा भूपुहरूले नै साहस र स्वाभिमानको नामले चिनाएका हुन् धरानलाई। हामीलाई गर्व छ। धरान युवाहरूलाई विदेश होइन, धरानमा रोजगार दिने सहर बनाउनु पर्छ। अब धरानको पीडा छ, धरानमा धरान पीडामा छ, सत्य हो। गरिब अझै छ धरानमा, सुकुम्बासीका सपनाहरू अझै अपुरा छन्, अधुरा छन्, तर धरान कहिले हार मान्ने सहर होइन। ती चाहना र सपनाहरूलाई, ती पीडाहरूलाई पुरा गर्ने अठोट धरान र धराने जनतासँग छ। हामी यो उत्सवमा त्यही आह्वान गर्दैछौँ, हामी यो उत्सवमा त्यही कुरा व्यक्त गरिरहेका छौँ। ढोल झेम्टा बजाएर हामी इमान्दार नेतृत्वको खोजीमा छौँ, संवेदनशील शासकको खोजीमा छौँ र नागरिकको सभ्यता सुनिश्चित भएको नगरको नेतृत्वमा हामी अगाडि बढ्न चाहिरहेका छौँ। प्रश्न हामीमाथि पनि तेर्सिएको छ। नेतृत्व भनेको ठुलो कुर्सी होइन, नेतृत्व भनेको आम जनताको आँसु बुझ्ने मन हो, युवाको निराशा बुझ्ने हिम्मत हो र गरिबका आवाज सुन्ने साहस हो, समग्र धरानको आवाज हो। के हामी त्यो बन्न सकियो त? प्रश्न हामीलाई पनि छ। तर जे भए पनि हामी सबै मिलेर धरानले यस्तो सहर बनाऊ जहाँ धर्मले विभाजन होइन, संस्कृतिले जोडोस्, जहाँ विकासले धनीलाई मात्र होइन गरिबको घरमा पनि उज्यालो ल्याओस्। धरानको भविष्य हाम्रो हातमा छ। धरानलाई केवल बाँच्ने सहर होइन हजुर, अब सबैका सपना पुरा गर्ने सहर बनाऊ, धरानवासीको आशा र भरोसाको केन्द्र बनाऊ धरान नगरलाई, हामी त्यो चाहन्छौँ। आज हामी पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी राजमार्ग कोशी गढको सङ्गममा उभिएको धरानले देशलाई श्रमको महत्त्वबोध गरिरहेको छ, मानवता र सेवाभावको संस्कृतिलाई स्थापित गरेको छ। लिने संस्कृतिले होइन, दिने संस्कृतिले मात्र देश बन्छ भन्ने सन्देश दिएको छ। यसमा हामीलाई गर्व लागेको छ। अघि मैले भनिसकेको छु, विविधता बीचको एकता छ, एकता छ भनेर यहाँ राई, लिम्बू, खस, आर्य, नेवार, तामाङ, गुरुङ, मगर, मधेस, मुस्लिम, दलित लगायतका सबै वर्ग र समुदायले आफ्नो संस्कार, भाषा र संस्कृति बोकेर एकले अर्कालाई सम्मान गर्दै जीवन बाँडिरहेका छन्, खुसी साटासाट गरिरहेका छन्। यहाँ राई र लिम्बूसँग मारवाडी रमाइरहेका छन्, मधेस र मुस्लिमसँग खस आर्यको संस्कृति अन्तर्घुलित भएर मस्जिद र मन्दिरसँगै हाँसेर बसेका छन्। तामाङ, मगर, गुरुङ, शेर्पा र भोटेहरू आफ्नो सांस्कृतिक उत्सवमा उत्तिकै रमाइरहेका छन्। त्यसैले म भन्छु, धरान समावेशी सहर हो, धरान सबै भाषा, धर्म, संस्कार, संस्कृतिलाई सम्मान गर्ने सहर हो। शिक्षामा धरान सधैँ अगाडि छ। धरान पूर्वाञ्चलको शैक्षिक केन्द्र हो, हामी दावा गर्छौँ। धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस छ, केन्द्रीय प्रविधि क्याम्पस, पिण्डेश्वर विद्यापीठ, महेन्द्र क्याम्पस जस्ता महत्त्वपूर्ण विद्यालयहरू, शिक्षालयहरू, कलेजहरू छन्। प्राविधिक शिक्षा लगायत अन्य सबै खालको शैक्षिक केन्द्र धरानमै छ। यहीँबाट देश हाँक्ने डाक्टर, इन्जिनियर, शिक्षक, धुरन्धर पण्डितहरू र नेतृत्वहरू जन्मिएका छन्। शिक्षामा सबैको पहुँचका लागि हामी निरन्तर लागिरहेका छौँ। गरिबका छोराछोरीहरूले पनि सपना देख्न सक्ने, भविष्यको आधार तयार गर्ने शैक्षिक वातावरण बनाउनु हाम्रो कर्तव्य हो भनेर हामीले ठानिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको मात्र होइन, सिङ्गो राष्ट्रको गौरव हो, गौरव हो भनेर हामीले मानेका छौँ। त्यसलाई धरानको एउटा शान मात्र ठानेका छैनौँ। यो हस्पिटलमा सबैलाई स्वास्थ्यको पहुँचको निम्ति हामीले बीपीसँग सहकार्य गर्ने र समन्वय गर्ने काम हामीले निरन्तर गरिरहेका छौँ र स्वास्थ्यमा सबैको पहुँच स्थापित गर्नु, आम नागरिकले सेवा प्राप्त गर्नु चाहिँ मुख्य कुरा हो। त्यसका निम्ति हाम्रो धरान नगर सधैँ जनतासँग छ, धरानवासीसँग रहेको कुरा म जानकारी गराउन पनि चाहन्छु। नगर अस्पताल निर्माण गरेरै छाड्ने हाम्रो अठोट छ, त्यसका निम्ति पनि हामी निरन्तर लागिरहेका छौँ। धरानलाई खेलकुदको राजधानी हो, धरानलाई खेल भनेर हामी भन्छौँ। वास्तवमा धरानलाई खेलकुदले संसारभरि चिनाएको छ। विशेष गरेर फुटबलले त धरानलाई मिनी ब्राजिलको रूपमा स्थापित गरेको इतिहास हामी कदापि भुल्न सक्दैनौँ। त्यति मात्र होइन, अन्य विविध खेलहरूले पनि उत्तिकै धरानलाई महत्त्व दिएको छ, धरानको खेलकुदको नाम स्थापित गर्न then दिएको छ भन्ने हामीले महसुस गरेका छौँ। भौतिक पूर्वाधारतर्फ धरानले फड्को मारिरहेको छ। सडक निर्माण र विस्तार निरन्तर अगाडि बढिरहेका छन्। बस पार्क निर्माणदेखि पुल पुलेसाहरू, स्कुल भवनहरू, पार्क निर्माणहरू निरन्तर गरिरहेका छौँ। आज उपप्रमुखको हैसियतले म गर्वका साथ भन्न चाहन्छु, धरानको विकास केवल भौतिक संरचना मात्रै सीमित छैन। हामी मानव विकास, सामाजिक न्याय, लैङ्गिक समानता, समावेशी र सुशासनलाई केन्द्रमा अगाडि राखेर बढिरहेका पनि म तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। हामी गरिबी, बेरोजगारी र असमानता विरुद्ध उभिएका छौँ। हामी युवालाई अवसर, महिलालाई सम्मान र ज्येष्ठ नागरिकलाई सुरक्षा दिन प्रतिबद्ध पनि रहेको तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। धरान उत्सव हामीलाई सम्झाउँछ, हामीले कति टाढा आइपुग्यो भन्ने होइन, अब हामी कतिका साथ, कति जिम्मेदारीका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा। त्यसैले राजनीतिक विचारभन्दा माथि उठेर धरानको हितको लागि एकजुट बनाऊ। धरानलाई स्वच्छ, शिक्षित, स्वस्थ र समृद्ध सहर बनाउने यात्रामा हामीले सहकार्य गरौँ। म आह्वान र अनुरोध गर्न चाहन्छु। आजको दिन साँच्चीकै भन्ने भने आफ्नो कर्तव्यका लागि सम्झिने दिन हो, आफ्नो कर्तव्य पनि हो छ भनेर सम्झिने दिन हो। हामी सबै जिम्मेदार हो। विभाजन होइन, एकता रोजेर अगाडि बढौँ। अब नकारात्मकता होइन, आशा बोकेर अगाडि बढौँ। आलोचना मात्र होइन, समाधान पनि साथ दिएर अगाडि बढौँ। धरान गाली गर्नेहरूको सहर होइन, मानवता भएको एकले अर्कोलाई सम्मान गर्दै खुसी साथै बसेको सहर हो। धरान हाम्रो पहिचान हो, धरान हाम्रो गौरव हो, धरान हाम्रो गर्व हो, धरान हाम्रो भविष्य हो। अन्त्यमा म धरान डेको अवसरमा सम्पूर्ण धरानवासी आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै कार्यक्रममा सरिक हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन, नमस्कार।
कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि सरला कायस्थज्यू, आजका सभापति कार्यक्रमका अध्यक्ष नगर प्रमुखज्यू एवं विशिष्ट अतिथिज्यूहरूलाई म एकमुष्ट रूपमा आज यो फानसमा बत्ती बालेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै जोरदार तालीले आजको उद्घाटन समारोहलाई सफल बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार तालीले जोरदार उद्घाटन कार्यक्रम भव्य बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो धरान उत्सव 2082 भव्यताको साथ समुद्घाटन भइरहेको छ। यहाँहरूले पनि जोरदार तालीले यसमा सहभागी भई यो उत्सवलाई अत्यन्तै महत्त्वपूर्ण बनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। होली गार्डनको एकाडेमीले कक्षा 8 का विद्यार्थीहरूले तयार पारेको बुकलेट विमोचन गर्ने कार्यक्रम रहेको छ। त्यो विमोचन गरिदिनु हुनका लागि हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि, विशेष अतिथि, अध्यक्षज्यूलाई म चाहिँ रिबन काटेर विमोचन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग बुकलेट छन्, 5वटा बुकलेट रहेका छन्। हाम्रो त्यो तयार गर्ने विद्यार्थी भाइलाई पनि अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कक्षा 8 को नेतृत्व गर्ने जो होली गार्डनका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अगाडि आइदिनु हुन र विमोचन गरिदिनु हुनका लागि म कैँचीले रिबन काटेर विमोचन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब हामीले उहाँहरूले तयार पारेको एउटा बुकलेटलाई विमोचन गर्न गइरहेका छौँ। हाम्रो प्रमुख अतिथि, कार्यक्रमको अध्यक्षज्यू एवं सबै विशिष्ट अतिथिज्यूहरूले रिबन काटेर बुकलेटको विमोचन गर्नुहुनेछ। उहाँहरूलाई जोरदार तालीले उहाँहरूलाई चाहिँ हार्दिक बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। नगर कार्यपालिकाको कार्यालय सम्मानपत्र, टीका आत्रेय रचनाकार इटहरी, शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर भन्ने मूल नारा ऐतिहासिक सहित ऐतिहासिक, सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक, श्रम संस्कृति लगायतका विशिष्टता र मौलिकता झल्किने पालिका गानको उत्कृष्ट शब्द रचना गरी सहयोग गर्नुभएकाले यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै 125औँ धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव 2082 धरान डे समारोहमा यहाँलाई यो सम्मानपत्र प्रदान गरिएको छ। श्री अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासकीय अधिकृत, श्री आईन्द्रविक्रम वेघा उपप्रमुख, श्री हर्कराज राई नगर प्रमुख। यो सम्मानपत्र उहाँ आज यहाँ बाहिर इटहरी बाहिर हुनुभएकोले सम्मानपत्र ग्रहण गर्न अनुपस्थित भएको हुँदा हाम्रो शिक्षा महाशाखाका उमा दाहालज्यूलाई चाहिँ यो सम्मानपत्र ग्रहण गरिदिन उहाँले गर्नुभएको अनुरोध अनुरूप उहाँलाई चाहिँ सम्मानपत्र हस्तान्तरण गरिदिनु हुनको लागि म आज कार्यक्रमका अध्यक्षज्यू एवं अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र र हाम्रो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वितरण गरेका छौँ। उहाँलाई हामीले मायाको चिनो र सम्मानपत्र वितरण गरेका छौँ। उहाँ यहाँ अनुपस्थित हुनुभएको हुँदा हामीले उहाँको प्रतिनिधिलाई हामीले ज्यू उहाँले पालिका गानको चाहिँ सङ्गीत भर्नमा एकदमै महत्त्वपूर्ण व्यवस्थापकीय भूमिका निर्वाह गर्नुभएकोले उहाँलाई पनि हामीले सम्मान गरेका छौँ। त्यसै गरी हामी रेकर्डिङका लागि हेम सुब्बा भावना डिजिटल स्टुडियो यसको वितरण गरिदिनु हुनको लागि म माननीयज्यूलाई नै म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई बधाई ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हेम सुब्बा भावना डिजिटल स्टुडियो उहाँलाई जोरदार तालीले बधाई दिनु हुनका लागि पनि नायक राईजी हुनुहुन्छ सङ्गीत संयोजन गर्ने, उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि म कार्यक्रमका अध्यक्ष आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो र सम्मानपत्र विनायक राईज्यूलाई पालिका गानको चाहिँ उहाँले सङ्गीत संयोजन गर्नुभएको छ। मायाको चिनो र सम्मानपत्र हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एवं हस्तान्तरण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पालिका गानका गायकहरू हुनुहुन्छ कृष्ण राजा श्रेष्ठ, उहाँलाई मायाको चिनो र प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि म उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृष्ण राजा श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई मायाको चिनो र सम्मानपत्र हस्तान्तरण गरिदिनु हुनका लागि म उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनोज मोतेज्यू हुनुहुन्छ, मनोज मोते उहाँले पनि गाउनुभएको छ। हाम्रा गायकहरूमा कृष्ण राजा श्रेष्ठ, मनोज मोते, अनिस राई, मेरिना राई, मनिका कट्टेल, हिमाली थेबतिन लिम्बू हुनुहुन्छ। कृष्ण राजा श्रेष्ठलाई हस्तान्तरण गरिदिनु उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले बधाई दिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनोज मोतेज्यूलाई पनि हस्तान्तरण गरिदिनु हुनका लागि म उपप्रमुखज्यूलाई नै म हार्दिक अनुरोध गर्दछु। मनोज मोतेज्यू उहाँलाई म सम्मानपत्र र मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनिस राईलाई पनि मायाको चिन्ह र सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनिस राई उहाँलाई जोरदार तालीले बधाई र धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले धरानको पालिका गान चाहिँ गाएर सहयोग गर्नुभएकोमा हामी धरान उपमहानगरपालिका उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछ। साथै उहाँलाई हामीले 125औँ धरान उत्सवको अवसरमा उहाँलाई सम्मानपत्र प्रदान गरेका छौँ। त्यसै गरी अर्को हुनुहुन्छ मेरिना राई, मेरिना राईज्यूलाई पनि सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मायाको चिनो र सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरूलाई जोरदार तालीले उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनिका कटेललाई मायाको चिनो वितरण गरिदिनु हुनका लागि पनि म यहाँ सुनसरी उद्योग वाणिज्य सङ्घका हाम्रा प्रमुख उपाध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु, उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो र सम्मान पत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ, बधाई छ। त्यसै गरी हाम्रो पालिका गानको गायक हुनुहुन्छ हिमाली हेप्दिन लिम्बू, उहाँलाई पनि यो सम्मान पत्र वितरण गरिदिनु हुनको लागि म त्यसै गरी हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो र सम्मान पत्र वितरण गरिदिनु हुनका लागि यो अवसरमा म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले पनि बधाई ज्ञापन गरिदिनु हुनका लागि, धन्यवाद दिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। अब हामी सरसफाइ हाम्रो मानव जीवनको महत्त्वपूर्ण कुरा हो। यो भानुचोक सरसफाइमा लागिरहनुभएका एउटा अनवरत सरसफाइ योद्धा यामके वाङदेन राई हुनुहुन्छ। उहाँलाई त्यसभन्दा अगाडि हामी एउटा फोटो खिच्ने कार्यक्रम रहेकोले हाम्रा विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूसँग हाम्रा पालिका गानका व्यवस्थापक, गायक, सर्जक, रेकर्ड सङ्गीत संयोजकज्यूहरूले फोटो खिच्न लागिरहनु भएको छ। हामी फोटो खिच्नेछौँ। त्यस पछाडि हामीले एमके वाङदेन राईज्यूलाई पनि हामी सम्मानका लागि यस मञ्चमा आमन्त्रण गर्नेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी धरानको स्थापना दिवसका दिन यहाँहरूलाई सम्मान गर्न, पत्र वितरण गरिदिनु हुन, मायाको चिन्ह वितरण गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि एवं अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू र कार्यक्रमका अध्यक्षज्यूलाई हाम्रा सरसफाइका योद्धा अनवरत सरसफाइमा लागिरहनुभएका भानुचोकका सरसफाइ कर्मी एमके वाङदेन राईलाई सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले हार्दिक बधाई तथा शुभकामना व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। एमके वाङदेन राई। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा आइरहेका छौँ। अब एउटा कविता वाचन, जाडोमा कविता वाचन कार्यक्रम रहेको छ। हाम्रो राजीव हलवाईज्यूले चाहिँ एउटा कविता वाचन गर्छु भन्नुभएको छ। उहाँलाई मञ्चमा आएर कविता वाचन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। राजीव हलवाईज्यू।
धन्यवाद प्रशासन प्रमुख वेद प्रकाश सर। यस कार्यक्रमका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख भास्करराज राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरानका प्रसिद्ध समाजसेवी हामी सबैको आदरणीय सरला कायस्थज्यू, लगायत यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तिहरूलाई र यहाँ दर्शक दीर्घामा हुने सम्पूर्ण दर्शकहरूलाई म जय धरानको न्यानो अभिवादन गर्दछु। जय धरान। मेरो सानो कविता छ, लगभग 1 मिनट चान्चुको छ, सुन्नुहोला। विभिन्न कालखण्डमा यो देशका भ्रष्ट शासकहरूले राष्ट्रका ऐतिहासिक सम्पदा र सम्पत्तिहरू बेचेर देशलाई कङ्गाल बनाए। कसैले खोलानाला बेचे, कसैले वन जङ्गल बेचे, कसैले हिमाल पहाड बेचे, कसैले देशको सिमाना बेचे, कसैले घरबार बेचे, कसैले दरबार बेचे। सम्झेर आउँदा मलाई लागेर आउँछ धिक्कार।
धिक्कार छ तिमीहरूलाई, धिक्कार, धिक्कार, धिक्कार। कुलुङ्गारहरूले बेच्नु नै केही बाँकी राखेनन्। भएभरको सब थोक बेचेर सकेछ। अब म के बेच्छु, कसलाई बेच्छु, सुन्नुहोस्। बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, मेरो अनुहारको दारी बिक्रीमा छ। बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, मेरो अनुहारको दारी बिक्रीमा छ। आजसम्म मैले पाएको मान, इमान, सम्मान बिक्रीमा छ। मैले जीवनभर जोगाएर आएको स्वाभिमान बिक्रीमा छ। धन्यवाद।
धन्यवाद छ सर, हाम्रो राजीव हलवाईज्यूलाई धन्यवाद छ। त्यसपछि हामीले फेरि एउटा कदर पत्र वितरण गर्न गइरहेका छौँ। आज स्वागत नृत्यको रूपमा अत्यन्तै राम्रो नृत्य प्रस्तुत गर्नुहुने पुलिस स्कुल, नेपाल प्रहरी स्कुल धरान 13लाई हामीले कदरपत्र प्रदान गर्न गइरहेका छौँ। कदरपत्र लिइदिनु हुनका लागि हाम्रो प्रहरी स्कुल धरान 13को टिमलाई यस मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्रहरी स्कुल धरान 13का प्रतिनिधिज्यूलाई नृत्यको कदरपत्र लिइदिनु हुनका लागि यस मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी शारदा बालिका स्कुलबाट साकेला नृत्य प्रस्तुत गर्नुहुने हाम्रा स्कुलका प्रतिनिधिज्यूलाई पनि यस मञ्चमा आएर कदरपत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो अघि भर्खरै एउटा गीत गाएर गइसक्नुभएका हाम्रा ओमनाथ रिमालज्यूलाई पनि आफ्नो कदरपत्र लिइदिनु हुनका लागि यस मञ्चमा आमन्त्रण गर्दछु। ओमनाथ रिमालज्यू, ओमनाथ रिमालज्यूलाई कदरपत्र दिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कदरपत्र प्रदान गरिदिनु हुनका लागि कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शारदा बालिकाबाट प्रतिनिधिज्यू आउनुभएको छ। उहाँहरूको टोलीले एकदमै राम्रो नृत्य प्रस्तुत गरेको थियो। त्यो उहाँलाई कदरपत्र वितरण गर्न गइरहेका छौँ। कदरपत्र दिनुहुनका लागि, वितरण गरिदिनु हुनका लागि कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय नगर प्रमुख एवं यस कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो ओम सर एकदमै मिठो चिमचिमे पानीको गीत गाएर एकदमै मनोरञ्जन दिलाउनु भएको थियो। उहाँलाई पनि हामीले कदरपत्र, उहाँ शिक्षक हुनुहुन्छ भानु स्मृति माविका, उहाँलाई पनि हामीले कदरपत्रसहित मायाको चिनो वितरण गरेका छौँ। उहाँलाई जोरदार तालीले बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आजको कदरपत्र वितरण कार्यक्रम पनि यहीँ सकिएको छ। अब एउटा छोटो सम्बोधन बिना एउटा कविता भन्छु भनेर भन्नुभएको छ हाम्रो रोजन शङ्करज्यूले। उहाँ चाहिँ बाल सञ्जालको प्रतिनिधि हुनुहुन्छ। उहाँलाई छोटो कविता प्रस्तुत गर्नका लागि म यस मञ्चमा आमन्त्रण गर्छु रोजन शङ्करज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सर वेद सरलाई। मैले सम्बोधन नगरिकन मेरो कविता सुरु गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ राष्ट्रप्रेम। कविता छन्दमा रचित छ। कविता यसरी सुरु हुन्छ। बाबा पशुपति तिम्रो ज्ञान ज्योति जगाउनु, अजम्बरी बनोस् देश शत्रु सारा भगाउनु। पृथ्वी तलमा जस्तै घुम्छ जीवन फनफनी, राष्ट्र प्रेम हुनुपर्छ हाम्रो मुटु वरिपरि। राष्ट्र प्रेम हुनुपर्छ हाम्रो मुटु वरिपरि, बनाऊ सबले आजै नेपाल दिव्य सुन्दरी। पुर्खाको त्याग सम्झेर, पुर्खाको त्याग सम्झेर बलिदान गरौँ कतै, देखाए वीरले बाटो लागौँ मिलिजुली त्यतै। स्वार्थको बाधा पन्साई, चढौँ हिमाल काखमा, स्वार्थको पाद पन्साए चढौँ हिमाल काखमा, नेपाली दाजुभाइ हौँ नलडौँ एकै छाकमा। सारा नेपाल एकै हौँ नेपाली हौँ सबै यहाँ, सारा नेपाल यही हौ नेपाली हौँ सारा यहाँ। सारा सिमानाहरूमा जाउँ खोजौँ नेपाल नै त्यहाँ। शरीरमा बगेको छ रातो रगत उज्ज्वल, शरीरमा बगेको छ रातो रगत उज्ज्वल, नेपाल र नेपालीको बनोस् भविष्य उज्ज्वल, नेपाल र नेपालीको बनोस् भविष्य उज्ज्वल। गोर्खाली वीर संसार थर्काउँथे घरिघरि, गोर्खाली वीर संसार थर्काउँथे घरिघरि, आज दुःख पीडाभित्र सबै भन्छन् कठैभरि, आज दुःख पीडाभित्र सबै भन्छन् कठैभरि। जन्मभूमि तथा आमा स्वर्गभन्दा त उत्तम, जन्मभूमि तथा आमा स्वर्गभन्दा त उत्तम, सबै मिलेर नेपाली बनाउ नेपाल सङ्घमा, सबै मिलेर नेपाली बनाउ नेपाल सङ्घमा। निमुखा ओठमा हाँसो भर्नु पर्छ अघि बढी, निमुखा ओठमा हाँसो भर्नु पर्छ अघि बढी, सामन्ती शोषके जागे लाउनु पर्छ हत्कडी। पसिना देशको माटो भित्र मात्र खस्यो भने, पसिना देशको माटो भित्र मात्र खस्यो भने, विकास मूल फुट्नेछ देश भन्ने छ लौ भने, विकास मूल फुट्नेछ देश भन्ने छ लौ भने। जागे युवा कहाँ भाग्छ अब नीति र दासता, जागे युवा कहाँ भाग्छ अब नीति र दासता, पराई देशको कहिल्यै गर्नु पर्दैन आशता, पराई देशको कहिल्यै गर्नु पर्दैन आशता, गर्नु पर्दैन आशता। धन्यवाद।
अत्यन्तै मिठो कविता, देशभक्तिपूर्ण कविता प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। यो पुसको सिरेटोले हानिरहेको छ। कार्यक्रम अन्तिम अन्तिम चरणमा पुगेको छ। धैर्य धारणका लागि हामी हार्दिक आभारी छौँ। अब हाम्रो कार्यक्रममा आजको प्रमुख अतिथि सरला कायस्थज्यूलाई धरान उत्सव 2082 को अवसरमा छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय सरला कायस्थज्यू यो धरानका एकदमै समाजसेवीको अग्लो नाम हो। उहाँले धेरै समाजसेवाका कर्म गर्नुभएको छ। उहाँलाई धरानवासीको नाममा छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आज धरान उत्सवको उपलक्ष्यमा हामी सबैजना भेला हुन पाउँदाखेरि हामी गर्वले हाम्रो छाती फुलेको छ, हामीलाई यति गर्व लागेको छ। यसरी नै हामी बारम्बार धरान नगर उत्सवको उत्तरोत्तर उन्नति चाहिँ सुन्न पाऊँ, सुन्न लालायित हुन्छौँ। र आज जुन यो कार्यक्रममा एकजना अपाङ्ग भाइले पनि, एकजना राम्रो भाइले पनि धरान कसरी अगाडि बढाउनुपर्छ, धरानको गौरवमय गाथालाई कसरी बढाउँदै लैजानुपर्छ भनिकन भनेर उहाँ भन्नुभयो। त्यसको लागि त्यो हामीले वास्तवमा नै मनन गर्नुपर्ने कुरा हो। त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। यो धरान भनिकन भनेर अघि नै हामीले धेरै सुन्यौँ, धेरै कुराहरू पनि गऱ्यौँ, अभिव्यक्ति पनि हामीले पायौँ। धरान वास्तवमा नै एउटा धार्मिक सहर हो। यहाँ दन्तकाली, पिण्डेश्वर, बुढासुब्बा विभिन्न देव देवताहरू सबै देवताहरूले बास गरेको ठाउँ हो। यो साह्रै धार्मिक ठाउँ हामीले बस्न पाएका छौँ। हामी साह्रै भाग्यमानी पनि छौँ। त्यस्तै धरान एउटा व्यापारिक केन्द्र पनि हो, सांस्कृतिक जनसहभागिताको सहर पनि धरान हो।
हाम्रो धरान हामी गर्व गर्दछौँ। भूपो सैनिकहरू, भूपो ब्रिटिस गोर्खा र भारतीय सेनाहरूको ले धरानप्रति जुन विविध क्षेत्रमा उन्नति प्रगतिको सहयोग सद्भाव पोषण गरेको छ, जुन गौरव गाथा हामीहरूले सुन्न पाएका छौँ, त्यसको लागि हामी वास्तवमा नै गौरव गर्दछौँ। उहाँहरूलाई शत शत धन्यवाद पनि ज्ञापन गर्दछु। यो 125औँ वर्षको धरान स्थापना भएको उपलक्ष्यमा आयोजना भएको धरान उत्सव 2082 को सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो नगरपालिकाले समृद्ध समुन्नतिको शुभकामना पनि व्यक्त गर्दछु। यस भव्य कार्यक्रम धरान उत्सव 2082 को प्रमुख अतिथिमा मलाई निमन्त्रणा गर्नुभएर जुन सम्मान दिनुभयो त्यसको लागि म शत शत नमस्कार गर्दछु, धन्यवाद ज्ञापन गर्दछु र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रा कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व सरला कायस्थज्यू। अब हामी मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। हाम्रो आदरणीय माननीयज्यूहरूलाई मायाको चिनो वितरण गरिदिनु हुनका लागि म कार्यक्रमका अध्यक्षज्यूलाई र उपप्रमुखज्यूलाई म एकमुष्ट रूपमा हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। माननीय रमेश बस्नेत ज्यूलाई र विजय राईज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि म यस कार्यक्रमका अध्यक्ष हाम्रा उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विभिन्न कार्य व्यस्तताका बावजुद हामी धरानेहरूको धरान उत्सवमा उहाँहरू सरिक भएर उहाँहरू पनि धराने नै हो हुन त, यद्यपि प्रदेशको माननीयज्यूहरू यहाँ आएर हामीलाई चाहिँ कार्यक्रमलाई चाहिँ एकदमै महत्त्वपूर्ण बनाउन सहयोग गर्नुभएकोमा हामी उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। उहाँहरूलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो वितरण गरिदिनु हुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि सरला कायस्थज्यूलाई मायाको चिनो उपलब्ध गराइदिनु हुनका लागि हाम्रा कार्यक्रमका अध्यक्ष एवं हाम्रो उपप्रमुखज्यू, हाम्रा प्रमुख प्रशासकज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सहभागी भइदिनु हुनका लागि हाम्रा विशिष्ट पाहुनाज्यूहरूलाई पनि सहभागी भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामी उहाँको चाहिँ दीर्घ आयु सुस्वास्थ्यको कामना गर्दै धरान उपमहानगरपालिकाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिएर शुभकामना व्यक्त गरिदिनु भएकोमा हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। एकदम धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यू।